तपाईँ बुझ्नु नि हौ भने यार, तपाईँ नगरपालिका भन्नुहुन्छ, मै हो क्या नगरपालिका?
होइन मेयर साहब सुन्नु सुन्नु, तपाईँले क्या समन्वय गर्दाखेरि जे पनि हुन्छ क्या है, जे पनि समन्वय यहाँ गरेर हुन्छ मेयर साहब, यहाँ गरेर हुन्छ भन्नु न तपाईँले, यहाँ गरेर हुन्छ त?
समन्वय गर्दैछु त मैले, समन्वय गर्दैछु त। के भन्न खोजेको तपाईँले? के हो भन्न खोजेको? काम रोक्नुहुन्छ तपाईँले?
तपाईँले के के काम गरेर रोक्नु खोजेको तपाईँलाई?
होइन, हुँदैन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन है काम भन्दैछु।
बलजफ्ती नगर्नु तपाईँले, होइन बलजफ्ती नगर्नुहोस् मेयर साहब है, बलजफ्ती तपाईँले गर्नु पाउनुहुन्न।
बलजफ्ती
समन्वय तरिकाले गर्नुभयो भने क्लियर हुन्छ क्या, होइन क्लियर हुन्छ, होइन क्लियर हुन्छ।
तपाईँसँग किन मैले बलजफ्ती गर्ने? बलजफ्ती त म यहाँ गर्छु, आउनु नि यहाँ गफर बलजफ्ती। होइन, तपाईँसँग त्यस्तो तागत छ भने त पल्टाउनु न।
होइन सुन्नु न, सुन्नु, ताको सागरको कुरा होइन क्या यहाँ, ताको सागरको कुरा होइन मेयर साहब, होइन होइन।
धेरै बल भएर आएको हो तपाईँ, धेरै बल भएर आएको हो क्या हो?
दर्शकवृन्द, यतिखेर म यो धरान 10मा आएको छु। यो बाटो बन्नु लागिरहेको छ। यो सबैको आफ्नो बाटो कम्पाउन्ड घटाउने काम भइरहेको छ। यो बाटोलाई छोड्ने काम भइरहेको छ। यो जति पनि यहाँ बाटो सानो थियो पहिला र यसलाई चाहिँ ठुलो बनाउने काम भइरहेको छ। सबैको यहाँको मानिसहरूको सहमतिले आफ्नो आफ्नो कम्पाउन्ड छोडेर भित्र सारिएको छ। सबैले आफ्नो आफ्नो सारेको छ यो। त्यसैले यो बाटो पक्कै पनि निकै ठुलो बन्नेछ। बाटो यहाँ यस्तो अवस्था छ, यस्तो अवस्था छ बाटो र यसलाई चाहिँ नाली बनाउनुको लागि यो बाटो पनि उता सार्नु छ र सबैजनाको सहमतिले यो बाटो बन्दैछ, बनिरहेको छ। धरान 10को वडाध्यक्षज्यू पनि आउनुभएको थियो र सहमतिमै बनिरहेको छ भने यहाँनिर हामी देखिरहेका छौँ यो पुरै खनिएको छ। यो खनिएको एरिया, मैले देखाइरहेको एरिया भनेको खानेपानी ट्याङ्कीको एरिया रहेको छ। यो खानेपानी ट्याङ्की यहाँ छ। यो जति पनि देखाइरहेका छौँ यो खानेपानी ट्याङ्की, यहाँबाट पानी जम्मा हुन्छ र यहाँदेखि डिस्ट्रिब्युट हुन्छ यो हरेक चोकहरूमा, बस्तीहरूमा, सहरमा यो यहाँबाट धरान जनताहरूलाई पानी खुवाउने काम हुन्छ। त्यसैले यो बाटोले भेटेको यो कम्पाउन्ड सार्नको लागि आज श्रमदान भएको थियो, श्रमदान गरिरहेको थियो। यहाँनिर यो ड्रेन रहेको छ पहिलाको र यसलाई उता सार्नु छ र यो तारजाली थियो यहाँनिर, यसलाई चाहिँ सारिएको छ उतातिर। यो ड्रेन बाटो बनाउनको लागि यो धरान उपमहानगरपालिकाको जग्गा रहेको हुनाले, खानेपानी ट्याङ्की भएको हुनाले यसलाई चाहिँ सारिएको छ। यो सार्नको लागि आज श्रमदाताहरूलाई मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको थियो र यहाँ श्रमदान हुँदाहुँदै धरान 10का अध्यक्षज्यू पनि आउनुभयो र यहाँ श्रमदान नगरौँ भन्ने खालको उहाँको राय सुनियो, बुझियो र यो श्रमदानबाटै मेयर हर्क साम्पाङको भनाइ चाहिँ श्रमदानबाटै केही गरौँ, विकास गरौँ। बजेट रातो बुकको बजेट छँदैछ, त्यसले हुन्छ नै, तर पनि श्रमदानबाट पनि विकास गरौँ भन्ने मेयर हर्क साम्पाङको भनाइ रहेको थियो भने यहाँ यतिखेर केही विवादहरू पनि भएको थियो। यो समयमा विवादहरू भयो, तर पनि अन्तिममा यहाँ श्रमदाताहरूले काम गरेरै छाडे। यो नाली बनाउनु छ, यो नाली बाटो बनाउनु छ सबैले, त्यसैले बजेट अभाव भएको हुनाले यो श्रमदानबाटै गरौँ भनेर चाहिँ मेयर हर्क साम्पाङले आह्वान गर्नुभयो। त्यसैले श्रमदान भइरहेको थियो र केही विवाद भएको थियो यतिखेर भने अहिले सबै श्रमदाताहरू पनि घर घर फर्किसक्नु भएको छ। आजको श्रमदान यहीँ सकिएको छ भने यहाँ माटोहरू पनि थुपारिएको छ। यो चतारा लाइन रहेको छ, यो स्वस्तिका चोकभन्दा यो ठाडो लाइन रहेको छ। यो आज यस्तो अवस्था रह्यो, तर श्रमदान पनि यसरी भइरहेको छ धरानमा। विगत वर्षहरूमा विवाद हुँदै हुँदै नै श्रमदान चलिरहेको छ। मेयर हर्क साम्पाङ जहिले पनि विवादमा रहन्छ, जो कि श्रमदानबाटै विकास गरौँ भन्नुहुन्छ उहाँले। र सुनौँ उहाँहरूको भनाइहरू, यो स्वस्तिका चोकमा रहनुहुने दाजुभाइहरूको भनाइहरू सुनौँ, के भन्नुहुन्छ। दर्शकवृन्द, यतिखेर स्वस्तिका चोकमा आएको छु म। यो यतातिर धरान 11 पर्छ भने यतातिर धरान 12 पर्छ, यतातिर धरान 16, ठ्याक्कै धरान 12 र 10 11 16 को बिचमा सङ्गम स्थलमा आएको छु म। यो यहाँ आज स्वतन्त्र दिदीबहिनी समूहले बनाएको यो पार्क यति सुन्दर बनेको छ र यहाँनिर धेरै मान्छेहरू बस्नुहुन्छ। यो पार्टीहरू एकदमै सुन्दर बनेको छ। यो पार्टीमा अटो चलाउनु हुने दाजुभाइहरू पनि यहीँ रहनुहुन्छ भने आज यहाँनिर श्रमदान भएको थियो, जो कि खानेपानी अफिस भन्दा पनि खानेपानी ट्याङ्की रहेको छ यहाँ। र यो खानेपानी ट्याङ्कीलाई चाहिँ जोगाउनको निम्ति यहाँ श्रमदान भएको थियो।
यो बाटो बन्दैछ, यहाँभन्दा तलतिर ठाडो बाटो बन्दैछ 10 नम्बरमा। त्यहाँ केही विवादहरू भएको थियो। मेयर हर्क साम्पाङ धरान 10का वडाध्यक्ष विवेक राईसँग केही विवादहरू भएको थियो र अहिले शान्त भएको छ भने श्रमदान पनि भएको छ।
कुराकानी गर्न लागेको छु। मामा, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम इन्द्रबहादुर लिम्बू हो।
घर चाहिँ कहाँ हजुरको?
घर यहाँ शिवजी चोकमा छ।
11 नै कि 10 पऱ्यो त्यो?
11।
11। ए, स्वस्तिका चोकमा यहाँ आइराख्नुहुन्छ हजुर?
अब म त यहाँ आइबस्छु, हाम्रो बुढापाकाको दिन बिताउने जग्गा यहीँ हो।
हजुर। ए, यो चोक पहिले कस्तो थियो, अहिले कस्तो बन्यो मामा?
अरे यो चोक त पहिला खतम थियो नि, केही थिएन, यो सबै जङ्गल थियो।
हजुर। आहा।
यहाँ अब सिङ्गल गाडी थियो।
हजुर।
अहिले त धेरै राम्रो भएको छ नि।
आहा।
अनि यो चोकमा हाम्रो लिम्बूहरूको संस्था सिलामसाकमा बनाउने विचार छ।
हजुर। आहा।
त्यो अलिक गाँजे बाँझे भएको छ, यो मिलाउनु पर्ने छ यो चोक है।
हजुर। यहाँ चोकमा चाहिँ अस्ति यो कुरो गर्दाखेरि अलिकति यहाँ स्थानीयबाट केही असन्तुष्टि पनि भयो होला होइन?
भएको छ।
ए, हिजो अस्ति पनि यो यहाँ श्रमदाता दिदीबहिनी दाजुभाइहरूले बनाउँदै हुनुहुन्थ्यो, त्यो पछाडि पनि झन् राम्रो भयो होला यो।
धेरै राम्रो भयो। दिदीबहिनी श्रमदान गरेकोमा साह्रै ठुलो धन्यवाद यहाँ हाम्रो तर्फबाट।
हजुर। हजुर।
धेरै राम्रो भयो।
अह, एकदम। अनि हर्क साम्पाङ मेयर कस्तो लाग्छ हजुरलाई?
अरे हर्क साम्पाङ मेयर त हाम्रो लागि त ठुलो भाग्य नि हो, हामीले नै बनाएको।
हजुर। किन एकदम उहाँलाई किन मेयर बनाउनु भयो हजुरहरूले?
उहाँ एउटा पार्टीविहीनको मान्छे हो, आफ्नो पार्टी छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी सबै सल्लाह गरेर हामी यहाँ टेम्पोवालासँग सल्लाह गरेर हामीले बनाउनु पर्छ भन्ने सल्लाहले बनाएको हामीले।
ए, सबै सल्लाह गर्नुभयो।
टेम्पोवालासँग सल्लाह गरेर
अनि उहाँले जसरी मेयर भए पछाडि जे कामहरू गर्दै हुनुहुन्छ, पहिले तपाईँले अपेक्षा गरे जस्तै नै छ?
त्योभन्दा धेरै राम्रो छ नि, धेरै राम्रो बनाउनु छ।
हजुर।
सबभन्दा राम्रो त पोकाको पानी ल्यायो, त्यो हामी जनताले सुविधा छ।
आहा। हजुर।
पहिला पानी किनेर खानु पर्थ्यो, अहिले किन्नु पर्दैन।
आहा।
अनि हर्क साम्पाङ जस्तो मेयर त हामीले पाएकै हो नि,
है।
धरानको हाम्रो भाग्य हो त्यो पनि।
हजुर।
अब अझै बनाउँदै लान्छ भन्ने हाम्रो ठुलो आशा छ।
आशा छ, अझै राम्रो गर्दै जाओस् भन्ने आशा। अब उहाँको विरोध पनि भइरहेछ।
विरोध भन्ने भन्छ नि, त्यो बेकारको काम नि, त्यो नगर्नेले विरोध गर्छ। जसले खोला खल्सा खल्सी बेचेर खाने पैसा कमाउनेहरूले विरोध गर्छ उसलाई। अनि उसले सबै खल्सा खल्सी बालुवा गिटी सबै बन्द गर्यो।
हजुर।
त्यसले गर्दाखेरि त्यसको लागि पाइएन भनेर त्यो पार्टीले विरोध गरेको। मुख्य कुरा 17 नम्बरको वडा अध्यक्ष कतिपल्ट पानीको पाइपकै पोल्यो, फुटाइदियो, पर पोखाबाट ल्याएको।
हजुर।
त्यो यस्तो फटा मान्छे छ। र हाम्रो लागि हर्क साम्पाङ अति राम्रो स्वतन्त्र उम्मेदवार हो, हामीले उठाएकै हो। हामी यही चोकबाट मैले टेम्पोवाला सबै आह्वान गरेर टेम्पोवाला सबैले भोट दिएको। झन्डै 5000 त ओभर भोट ल्यायो होला हौ उसको विपक्षीदेखि। त्यस्तो छ। र मेरो एउटा आह्वान तपाईँले यो हर्क साम्पाङले पनि होला, यो चोकबाट यो अहिले हामी पार्टीमा बसेको छौँ नि, यहाँ एउटा यसो पिसाब फेर्ने टोइलेट चाहिँ बनाइदिए हुन्थ्यो।
ए, शौचालय यो ठाउँमा भइदिए हुन्थ्यो भन्ने कुरा।
यो चाहिँ मेरो आह्वान छ।
शौचालय त यहाँभित्र अब यो ठाउँमै त शौचालय बनाउने ठाउँ छैन होला।
छ नि यहाँ छ,
ए होइन, यहाँ छ नि टोइलेट त।
त्यहाँ दिँदैन नि, ऊ यहाँ नै
ए हो र। यो खानेपानीको जग्गाभित्र त छ, कम्पाउन्डभित्र, तर त्यो सार्वजनिक रूपमा अरूलाई प्रयोग गर्न दिइएन।
छ छ। अरू प्रयोग गर्न दिइँदैन, त्यसरी सबै गयो भने त ऊ यो कुनामा बनायो, ऊ त्यो कुनामा, ऊ त्यो दुईवटा थुपारेकोमा है,
तपाईँको भनाइ चाहिँ यहाँ आउने मान्छेहरूलाई चाहियो। यो कुनामा। ए, त्यहाँ चाहिँ टोइलेट भइदिए धेरै आराम हुन्थ्यो तपाईँहरूलाई।
धेरै आराम नाम गयो, त्यहाँ पिसाब फेरेर बस्यो। सबभन्दा सबै ठिक छ, हामीलाई असुविधा त्यति मात्रै छ।
हजुर।
ल धन्यवाद।
निकै राम्रो भयो अहिले।
राम्रो, निकै राम्रो। पहिलाभन्दा धेरै पनि दिउँसो भेला हुन्छन् बुढाहरू, बुढापाकाहरू, खानासाना खायो ओऱ्यो।
हजुर हजुर
यहाँ आएर हावा पनि आउँछ, हवाइलो ठाउँ छ कि यो तल्लो खानेपानी ट्याङ्कीको खुल्ला ठाउँ भएर अनि मजाले हावा पनि आउँछन्, बुढाहरू मस्त गफ गर्छन्, बस्छन्,
अँ हजुर हजुर अँ हजुर अँ जस यो काम निकै राम्रो काम हो।
त्यस्तै छ। राम्रो राम्रो, एकदम राम्रो भयो,
हजुर हुन्छ दाइ, हस्।
त्यस्तो छ। हुन्छ भाइ, ल हस्, धन्यवाद।
हजुर।
कम्पाउन्ड एरियासम्म त
बिहानको यो समस्या हुँदाखेरि त्यहाँ भनाभन लफडा हुँदा तपाईँ यहीँ हुनुहुन्थ्यो? के भएको हो, तपाईँले केही भन्नुभयो?
मैले चाहिँ वडा अध्यक्षलाई भने नि, अब मेयर साहबले यो खानेपानीको कम्पाउन्ड एरियासम्म मात्रै चाहिँ ड्रेन श्रमदानबाट गर्ने भनेको रहेछ, त्यहाँदेखि उता त टेन्डरै लाउने भन्दैछ त विवेक भाइ भनेर भने मैले।
अँ हजुर
अनि अब हुँदैन त्यसरी कहाँ हुन्छ भन्ने खालको कुरा। अब त्यति भनेपछि मैले पनि अब भन्ने कुरो भनिगएँ। त्यहाँदेखि चुप लाएर बसेँ, रवि त हेरेँ बसेँ।
अँ हजुर। यो कामलाई चाहिँ कसरी हेर्नुहुन्छ ल? विवाद त त्यो भइहाल्यो होइन, त्यो कामलाई चाहिँ जसरी उहाँले अहिले मेयरज्यूले।
होइन, यो मेयर साहबले अब खानेपानी संस्थान जुन चाहिँ यो धरान खानेपानी व्यवस्थापन बोर्डको जुन चाहिँ एरिया छ जग्गाको, त्यहाँसम्म श्रमदानबाटै गर्ने भन्दाखेरि चाहिँ मलाई चाहिँ उचितै लाग्यो, सही लागेको कुरो होइन।
हजुर हजुर
अब त्यहाँदेखि उता चाहिँ टेन्डरै लगाउने।
अँ
फेरि अहिले बुझ्दाखेरि अघि मेयर साहबले यहाँ ब्रिफिङ समापन कार्यक्रममा बोल्दाखेरि चाहिँ 1 करोड 40 लाख बजेट अरे। अब बजेट पनि छैन, बजेट पनि छैन भनेपछि त अब त्यसको उपाय के हो भने त श्रमदानबाट गर्ने हो।
अँ
अब बर्खा लागिसक्यो, भरे ठुलो पानी आएर त घर जाँदा क्षति पुग्ला होइन, पुग्ला।
हजुर
त्यो हिसाबले चाहिँ छिटो छिटो ड्रेन बनाइयो भने त पिच बिस्तारै गर्दा पनि भयो होइन भन्ने खालको कुरा गर्नुभएको थियो।
अँ
अनि 1 करोड 40 लाख भनेको बजेट छैन अरे अहिले।
अँ
कि अब 82-83को बजेटमा अब त्यही पार्ने कुरा त गर्नुभयो होला मेरो साहबले। अब कुन अब वडाको बजेट छैन होला, अब न मेयर कोषको बजेटबाट आश गरेको होला हाम्रो 10 अध्यक्षज्यूले,
नगरको बजेटबाटै बनाउनु पर्ने अरे।
नगरको बजेटबाट भन्ने होला। अब त्यो बजेट छैन भनेपछि त मेयर साहबले छैन भनेपछि त अब कहाँबाट गर्ने स्रोत, कतै बजेट त जुटाउने स्रोत नभएपछि त अनि के गर्ने भन्दाखेरि त श्रमदानबाट गर्ने भन्ने कुरा मेयर साहबको कुरो त्यो बुझेँ मैले।
अँ हजुर
त्यो मलाई सही पनि लाग्यो। यहाँको स्थानीयहरूले चाहिँ अलिक बोलेनन् क्या त्यहाँ। स्थानीयहरूले अब उनीहरूको विचार के छ, अब स्थानीयहरूले पनि अब केही कुरा मेन उहाँहरू हो नि त स्थानीयहरू, हामी त अलिक वरपरको हौँ।
हजुर हजुर हजुर
अब हामीले भनेको सही विषय भन्ने कुरा आउँदैन। हामीले जसरी हुन्छ विकास चाहिँ हुनु पऱ्यो होइन, समस्याको समाधान हुनु पऱ्यो नि जताबाट भए पनि, या बजेटबाट होस् या श्रमबाट होस्।
अँ हजुर अँ श्रमदानबाट बनाएको संरचनाहरू कतिको बलियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो श्रमदानबाट बनेको चाहिँ कस्तो हुन्छ भने त्यसमा अब नाफा खाने कुरो पनि आउँदैन, के पनि आउँदैन।
अँ हजुर
भनेपछि इस्टिमेटमा जे जे रेसियो तोकिएको हुन्छ प्राविधिकले त्यही अनुसारले काम हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अँ हजुर अँ हजुर
अब ठेक्का दियो भने त उसले त जसरी पनि मेटेरियलबाट झिक्नुपर्ने हुन्छ होइन, त्यो पनि हुन्छ।
अँ हजुर
र ठेकदारले त जोगाउनै खोज्छ जताबाट पनि।
भनेपछि श्रमदानबाट बनेको चाहिँ बलियो टिकाउ।
बलियो। किनभने अब त्यहाँ अब श्रमदानबाट त हामी खनखान गर्ने, अब मसला बोकिदिने, अब मेन त मिस्त्रीहरू हुन्छ नि त त्यहाँ होइन।
हजुर हो हो हो
फेरि अहिले मैले हाम्रो प्राविधिकसँग बुझ्दाखेरि पनि यहाँको जस्तो जनपदको जस्तो इँटाको होइन अरे, ढुङ्गाको अरे, ढुङ्गाको हो, 16 इन्ची, 16 इन्ची।
अँ हजुर
अघि तपाईँले पनि त त्यहाँ सुन्नुभयो नि त, तपाईँले नै दिनुभएको थियो, 16 इन्चीको थिकनेस हुन्छ अरे।
हो अँ
अनि अब साइड साइडमा अनि बिचमा 1 मिटर भनेको छ नि त होइन, पानी बग्ने
हजुर
ऊ चाहिँ 1 मिटरको अरे।
भाग भाग अँ
यो पनि 1 मिटरकै हो नि त पहिलाको पनि।
हजुर ए हजुर
यहाँ अब त्यही भन्छ, त्यही अनुसारले यहाँ पनि। अनि अब भनेपछि त अब यो फेरि यसो क्रस छ नि त, यस्तो गर्दाखेरि पानी ओभरफ्लो आउँछ उहाँदेखि हिट प्रेसर आउँदा, अनि पछिबाट चाहिँ यो ड्रेन बनिसकेपछि यताबाट यसो क्रस डाइरेक्ट लाने भन्ने कुरा पनि बुझियो प्राविधिकसँग, त्यो चाहिँ ठिक लाग्यो मलाई।
हजुर अँ हजुर हजुर
अब पानी त ब्रेक हुँदै जान्छ नि त यसरी त।
हो हो।
अब त्यस्तो त्यस्तो छ, मलाई चाहिँ सही लाग्यो। म त डेली बिहान दुध लिन जान्छु र यहाँ आउँछु, अनि एकछिन यहाँ गफा गर्छु क्या यहाँ भाइहरूसँग।
यो स्थानीयको चाहिँ के छ भनाइ दाइ, यो श्रमदानहरूको विषयमा, मेयरहरूको सामको विषयमा के भन्नुहुन्छ?
स्थानीय भन्दा पनि त्यो जुन जुन उहाँ लाभान्वित त यो एरियाको हो होइन, यो बाटोको हो, उहाँहरू चाहिँ बोलेको देखिएन क्या होइन।
हो हो हजुर। ए यो आजको विवादमा यो ठिक हो कि बेठिक हो भन्ने कुरोमा उहाँहरूले बोल्नु भएन।
आजको विवादमा अब वडा अध्यक्ष चाहिँ आउनुभएको थियो।
वडाध्यक्ष चाहिँ आउनु भएको थियो यहाँ।
अनि म वडा अध्यक्ष देखेँ सुरुमा आउनु बित्तिकै, अनि श्रमदाताहरू पनि दुई चारजना यहाँ देखेँ।
अँ
अनि आज कता के छ हौ भनेको, म पनि श्रमदानमा गइरहेकोले सबै टी सर्ट लगाएर आएको छ मेयरको होइन।
हजुर अँ
अनि यहाँ गर्नुपर्ने अरे हौ भने छोरी मान्छेहरूले के गर्ने, म त सोचेँ त्यो अनि वडा अध्यक्ष तल थियो।
हजुर। ए भनेपछि सुरुमै वडा अध्यक्ष पनि बिहानै आउनु भएको थियो? ए हजुर।
अनि ए श्रमदानबाटै बनाउने हो क्या यो ड्रेन भनेको, खै त्यसै भन्दा हामीले पनि सबै कुरो त बुझेको छैनौँ भने वडा अध्यक्ष रहेछ।
अँ अँ
अनि म त वडा अध्यक्ष पनि अब श्रमदानमै अब ऊ पनि ऊ दिन आएको होला, डाइरेक्सन दिन आएको होला भनेको त ऊ त श्रमदान रोक्नु पो आएको भन्ने बुझेँ क्या कुरो।
ए ए ए परिहाल्यो।
नभन्दा नभन्दै पछिबाट परि पनि गयो क्या। अनि अब के भन्नु, जताबाट पनि विकास भयो नि त। अनि चाहे बजेटबाट होस्, चाहे श्रमबाट होस्, कुन काम गर्नु हो त्यो कामको लागि काम चाहिँ हुनु पऱ्यो नि त होइन र?
ठेक्काबाट होस्, अँ अँ चाहे गोली हानेर होस् चाहे लट्ठीले होस्, शिकार चाहिँ भयो, शिकार चाहिँ हुनु पर्यो।
अँ अँ सिकार चाहिँ मन पऱ्यो। अँ त्यो हो नि त, त्यसो छ।
हुन्छ।
ल
ए हजुरको शुभ नाम?
म कुमार लिम्बू हजुर।
हजुर। ए यहाँ के गर्नुहुन्छ यता?
म यहाँ टेम्पो चालक हो है।
ए भनेपछि यहाँ आइरहनुहुन्छ यो चोकमा? अँ
अब बिहानै उठ्यो, यहीँ आयो, यहीँ बस्यो होइन, यसो चलिरहेको छ।
हजुर। यो चोक पहिले कस्तो थियो, अहिले कस्तो बन्यो दाइ?
अब पहिला चाहिँ यहाँ चाहिँ तपाईँको यो फैँचाहरू थिएन होइन, यो एउटा पशुपति ग्रिल कसले ल्याएर राखेको थियो।
हजुर हजुर।
अनि त्यो ग्रिल राखेकोले गर्दाखेरि मैले यहाँ दाताहरू खोजेर यसरी राख्नुपर्छ, यहाँ तपाईँको चाहिँ यहाँ बुढापाका बस्छ भनेर।
अँ हजुर
अनि फेरि यो रुख पहिला यहाँ टेम्पोवाला हाम्रो साथीहरूले चाहिँ दाईहरू एउटा दाई मर्नुभयो, यो पिपलको बोट र यो बोट उहाँले रोप्नुभयो।
हजुर।
शीतलको छारी भएपछि त शीतल हुने भयो, यहाँ बुढापाकाहरूले बस्नुहुन्छ भनेर यो दाताहरू खोजेर यो कुर्सी राख्नु लगाएको मैले।
अँ हजुर। अँ
अनि त्यो पछि चाहिँ अब हामीले फेरि अब यो धरान बाह्रको अध्यक्ष दाइ त अब चिनेको दाइ हो।
हजुर।
अनि दाइ यसो छारी छारी चाहिँदैन, यसो के हो भनेर हामीले कुरा गऱ्यौँ।
अँ
अनि धरान बाह्रको दाइले चाहिँ अब हाम्रो अध्यक्ष साहब हुनुहुन्छ होइन, पदम
गौतम कि टङ्क
टङ्क दाइ, त्यो टङ्क दाइले चाहिँ अब यो छारी लगाइदिनु भयो।
अँ अँ
अनि अब यो आधी 12 पर्छ, आधी चाहिँ तपाईँको 11 पर्छ।
11 पऱ्यो।
त्यही गरेर अब यसरी बनाएर चाहिँ यहाँ धेरै बुढाहरू बस्नु, हावा ताप्नु, शीतल ताप्नु आउनुहुन्छ होइन।
अँ
अनि यसै तापिरहेको छ, बुढाले म जिस्काउँछु के के गरेर रमाइलो गराएर बुढालाई इन्टरटेनमेन्ट दिइराखेको छु।
हजुर।
रेडियो राखिदिएको छु मैले बुढापाकालाई समाचार सुन्नु भनेर होइन।
ए ए रेडियो पनि बज्छ यो?
रेडियो बज्छ, उ त्यो खोला यो रेडियो चाहिँ 24 घन्टा बज्छ, बजाउनेहरूले चाहिँ रेडियो राख्दैछु।
ए हजुर। अँ हजुर
ल यो रेडियो चाहिँ हामी दौसी खेलेर यो बक्साहरू बनायौँ।
हजुर। अँ
यो बक्सा बनाएर चाहिँ तपाईँको अब हामी रेडियो चाहिँ अब हामीले राखिराखेको छौँ।
अँ
यो रेडियो चाहिँ जो पनि आएर सुन्नु सक्छ।
ए
अब रेडियो बजाउँदै बस्ने बुढापाकाहरू अनि गफ गर्ने हावाइलो ठाउँ छ क्या यहाँ।
अँ
अनि त्यही भएर अब यस्तै चलेर चाहिँ अब हाम्रो अब यो तर अझै हाम्रो संवाददाताहरूले होइन, धरान हर्क साम्पाङको अभियानको संवाददाता तपाईँ सबैले चाहिँ यो बनाइदिनु भयो, अझै राम्रो गर्नुभयो, खुसी लाग्यो कि अझै बुढापाकाहरू एकदम यसमा एकदम खुसी हुनुहुन्छ उहाँहरू, राम्रो भयो।
हजुर। हो अँ
पहिला यहाँ बस्दाखेरि चाहिँ यहाँ तपाईँको मैला पानी जम्थ्यो, अहिले पानी जम्दैन, पानी एकतिर जाने भयो, राम्रो भएको छ अहिले।
हो। अँ
जे होस् राम्रो भयो, धेरै राम्रो छ नि।
जस्तीभन्दा निकै राम्रो भयो।
अब अरू हेरी त हाम्रो यो चोक पस्नु त सेरियस धेरै आराम छ, राम्रो पनि छ, राम्रो देखिन्छ।
हजुर। अँ हजुर।
अरूले हेर्दाखेरि पनि अब यसो आएर रेडियो सुन्छन्, बस्छन्,
हजुर। गफ गर्ने थलो होइन, भेटघाट गर्ने थलो भएको छ
गफ गर्ने ठाउँ। हजुर, यहाँ धेरै तपाईँहरू 11 बजे 12 बजे आउनुहोस्, टन्नै बुढाहरू यहाँ हुन्छ बस्नेहरू, रमाइलो गरेर बसिरहेको हुन्छ।
है। हजुर। हो। तपाईँहरूलाई पनि त यो अहिले यो यता के भन्छन् यो ढलाइ गरिकन राम्रो भयो।
हजुर एकदम डुबान हुन्छ, एकदम सजिलो
बर्खामा त यो डुबान जस्तै हुन्थ्यो नि यहाँ।
दाजु नमस्कार।
भयो अहिले, धेरै सजिलो भयो हाम्रो लागि चाहिँ।
हजुर। धन्यवाद तपाईँलाई।
होइन अस्ति शनिबार त देखि।